सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी तत्सम शब्द, आगन्तुक शब्द, त्यसैगरी उपसर्ग, प्रत्यय, समस्त शब्द, विग्रह र द्वित्व शब्द भन्ने विभिन्न टपिकहरू चाहिँ एउटै भिडियोमा चाहिँ हामीले कभर गर्नेवाला छौँ। त्यसैले यो भिडियोलाई चाहिँ कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। सबैभन्दा पहिले नेपालीको चाहिँ रिइक्जाममा विद्यार्थी भाइ बहिनीहरूको लागि निकै नै महत्त्वपूर्ण कुराहरू रहेका छन्, त्यसैले कति पनि स्किप नगरी हेर्नुहोला। तत्सम शब्द र आगन्तुक शब्द उदाहरण दिएको छ। यस्तै गरिकन एउटा चाहिँ अनुच्छेद आउँछ एक्जाममा। शीतल वायुमा आनन्द मान्दै कम्प्युटर चलाउन हर्कलाई पनि भन्यो, मित्र यो कम्प्युटर र ब्याग मेरो उपहार हो। यो चाहिँ आनन्दले भनेको कुरा चाहिँ एउटा वाक्य एउटा अनुच्छेदमा लेखिएको छ, जस अन्तर्गत हामीले तत्सम शब्द र आगन्तुक शब्दलाई पहिचान गर्नु छ। तत्सम शब्द भनेका को हो, के शब्द हुन्? संस्कृत शब्दहरूलाई तत्सम शब्द भन्छौँ। सामान्यतया बुझ्दाखेरि आगन्तुक शब्द भन्दाखेरि बहिरले अहिले नयाँ किसिमका आएका शब्दहरूलाई आगन्तुक भन्छौँ। वायु र मित्र यहाँ दिएको छ, एउटा वायु एउटा मित्र दिएको छ। यो वायु र मित्रमा चाहिँ वायु भनेको पनि एउटा संस्कृत शब्द हो, हावालाई संस्कृतमा वायु भनिन्छ, साथीलाई मित्र भनिन्छ, त्यसैले हामीले तत्सम शब्द वायु र मित्र भन्छौँ। भने आगन्तुक शब्द नयाँ किसिमका शब्दहरू आएका, ब्याग भनेपछि नयाँ आएको, पहिले ब्याग भनिन्न थियो नि त, यो भनेको इङ्ग्लिस वर्ड अर्थात् नयाँ शब्द हो, त्यसलाई आगन्तुक शब्द भनिन्छ। कम्प्युटर यो पनि नयाँ शब्द हो, यसलाई चाहिँ हामीले आगन्तुक शब्द भन्छौँ। यो चाहिँ निकै नै सजिलो छ, तपाईँहरूले थाहा पाउन सकिहाल्नुहुन्छ। अर्को 6 नम्बरमा आउने गर्दछ, धेरै कुरा आउँछ, त्यो सम्पूर्ण कुरालाई मैले एउटै टपिकमा कभर गर्न जाँदैछु। एकपटक भिडियोलाई कति पनि स्किप नगर्नुहोला, ध्यान दिएर हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म सुरु गरेँ अब 6 नम्बरको क्वेसन। सम्पूर्णले थाहा पाउनु पर्ने कुरा उपसर्ग, प्रत्यय, समस्त शब्द, विग्रह र द्वित्व शब्द कसरी पहिचान गर्ने भन्ने कुरा। कुनै पनि एउटा अनुच्छेद दिएको हुन्छ जस अन्तर्गत तपाईँहरूले यसै गरेर शब्द टिपेर ल्याउने हो अनि त्यसको उपसर्ग देखाउने हो। त्यसै गरी एउटा शब्द अनुच्छेद दिएको हुन्छ, त्यहाँबाट तपाईँहरूले अरू शब्द झिक्ने हो, त्यसलाई चाहिँ तपाईँहरूले विग्रह गर्ने हो। अर्को अनुच्छेद दिएको हुन्छ, त्यसबाट तपाईँले प्रत्यय शब्द झिक्नुपर्छ। अर्को अनुच्छेद दिएको हुन्छ, त्यसबाट तपाईँले द्वित्व शब्द झिक्नुपर्छ। अब सुरु गरौँ उपसर्गबाट। तपाईँलाई दिएको अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदबाट एउटा निरन्तर भन्ने शब्द झिक्नुभयो, त्यसलाई तपाईँले उपसर्गमा यसरी देखाउनुपर्छ, निर प्लस अन्तर, निरन्तर। यो कसरी बन्यो त, यसको शब्द निर्माण प्रक्रिया देखाउनुपर्छ। अनि अर्को उपसर्ग भन्नाले कुनै पनि शब्दको अगाडि लाग्ने शब्दलाई उपसर्ग भनिन्छ। भन्दाखेरि सङ्घर्षको सम प्लस घर्ष सङ्घर्ष हुने भयो, सत्कर्मको सत् प्लस कर्म सत्कर्म हुने भयो। त्यसै गरी हामीले पहिले प्रत्ययको बारेमा कुरा गरौँ। कुनै पनि उपसर्ग अगाडि जोडिन्छ भनेपछि प्रत्यय चाहिँ पछाडि जोडिन्छ। जस्तै मायालुको चाहिँ के हुन्छ, माया प्लस आलु मायालु हुन्छ। यसरी चाहिँ हामीले आलु भन्ने चिज चाहिँ पछाडि जोडिएको छ, त्यसैले यसलाई चाहिँ प्रत्यय भन्न सक्छौँ। रमाइलो लेखेको छ, अब रमाइलोको चाहिँ तपाईँले प्रत्यय चाहिँ के बन्न सक्छ कमेन्ट लेख्न नभुल्नुहोला, यो तपाईँहरूको काम रहेको छ। अर्को रहेको छ सामाजिक, समाज प्लस इक भनेर हामीले सामाजिक भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ प्रत्यय गराउन सक्छौँ। यससँग सम्बन्धित डिटेल भिडियो चाहनुहुन्छ भने एकपटक च्यानललाई भिजिट गर्नुहोस्, त्यहाँ रहेको नेपालीको सेसन जसमा चाहिँ हामीहरूले चाहिँ नेपाली व्याकरणको सम्पूर्ण कुराहरू डिटेल भिडियो हरेक टपिकलाई 5 देखि 6 मिनटको एउटा भिडियो मजाको भिडियो बनाएर राखेका छौँ, विभिन्न ट्रिक र टिप्स ट्रिकहरूसँग। त्यसैले एकपटक च्यानललाई भिजिट गर्न पनि नभुल्नुहोला। अर्को रहेको छ समस्त शब्द। समस्त शब्द र विग्रह भनेको छ। समस्त शब्द भनेको कुनै पनि जोडिएको शब्दलाई समस्त भनिन्छ, विग्रह भने त्यसलाई टुक्र्याउने गरिन्छ। ठुली आमा भनिन्छ, ठुली आमालाई त ठुली आमा भनिन्छ नि त, यो सानो छोटो भाषामा भन्नुपर्दा त्यसैलाई समस्त भनिन्छ। भान्दाई भनेको भानिज दाई, डाँडा घरे भन्छ डाँडामा घर भएको डाँडा घरे भनिन्छ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यो चाहिँ कुनै पनि अनुच्छेदमा आउने गर्दछ, त्यो अनुच्छेदमा भएका शब्दहरूलाई तपाईँले टप्प टिपेर ल्याएर चाहिँ समस्त विग्रह गर्नुपर्ने गर्दछ। द्वित्व शब्द जोडजाड, जोड प्लस जोड जोडजाड हुन्छ। भात सात भनेको भात प्लस भात भात सात हुन्छ, यो जसलाई पनि थाहा छ। किताब सिताब, किताब प्लस किताब किताब सिताब हुन्छ। गर गहना, गहना प्लस गहना गर गहना। कति सजिलो छ, अगाडि जे चिज दिएको हुन्छ त्यसलाई चाहिँ दोबार दुई पटक चाहिँ हामीहरूले रिपिट गर्न सक्नुपर्छ। यसलाई अझ खुलेर र मस्तसँग राम्रोसँग बुझ्न चाहनुहुन्छ भने फेरि पनि भन्दैछु, हाम्रो च्यानलको प्लेलिस्टमा गएर एकपटक चेकआउट गर्नुहोस्, जहाँ चाहिँ राम्रा र लामा खाले राम्रो तपाईँहरूलाई बुझाउने खाले भिडियो बनाएको छ। त्यसैले एकपटक गएर च्यानललाई भिजिट आउट गर्नुहोला। कस्तो लाग्यो भिडियो, मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले तपाईँहरूलाई फर्म्याट कसरी आउँछ र कति लेख्दाखेरि तपाईँको नम्बर राम्रो आउँछ भन्दाखेरि यो भिडियो बनाएको हुँ। यो भिडियो अन्तर्गत तपाईँले जसरी देखाएको छ यसै गरी लेख्नुभयो भने तपाईँको नम्बर फुलमा फुल आउन सक्छ, ग्रामरमा फुल नम्बर आउँछ, अवश्य आउँछ, अनि मात्र ए प्लस ल्याउन सकिन्छ है त।